डाक्टर स्वर्णिम वाग्लेले भाउजू शासनका कारण भन्दै नेपाली काङ्ग्रेस छाड्दा उडाउने डाक्टर रामेश कोइराला अहिले सामाजिक सञ्जालको मसला बनिरहेका छन्। घुम्नका लागि अमेरिका पुगेका उनले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपति नपाएपछि उतैबाट राजीनामा दिएपछि यो अवस्था आएको हो, जहाँ उनले महामन्त्री गगन थापा र स्वास्थ्य मन्त्री प्रदीप पौडेलको भने प्रशंसा गरेका छन्। यसको अर्थ उनको नियुक्ति रोकिनुमा काङ्ग्रेस सभापति शेरबहादुर देउवा र परराष्ट्र मन्त्री तथा उनकी श्रीमती डाक्टर आरजु राणा नै कारण रहेको प्रश्न सङ्केत गर्छ। खरो स्वभावका र धमाधम बजार अनुगमन गरिरहेका वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका महानिर्देशक कुमार दाहाल 5 महिनामै सरुवामा परे। सामान्यतया कुनै पनि विभागीय प्रमुखको सरुवा कम्तीमा 1 वर्ष नपुगी गरिँदैन भने दाहाल त यसै पनि 4 महिनापछि अवकाशमा जाने समय भएका कर्मचारी थिए। तर दाहालको एक प्रहार निजी विद्यालयको शुल्कमाथिको मनपरीमा पनि भयो। उनले उपभोक्ता संरक्षण ऐनले शिक्षालाई पनि सेवा मानेको तर्क गर्दै निजी विद्यालयको शुल्क र अन्य शीर्षकमा लिइने रकमको अनुगमन थाले, जसको घानमा आरजुकै युलेन्स स्कुल समेत पर्यो। विभागले अनुगमन गर्दा युलेन्समा समस्या देखिएको दाहालले बताए। भ्रमपूर्ण विज्ञापन गर्नेदेखि शुल्कमा समेत मनमानी रहेको उनको ठहर छ। युलेन्सले आइबी भनेर भ्रमपूर्ण विज्ञापन गरेको उनको दाबी छ भने नेपालमा शक्तिशाली र पहुँचवालाहरूकै व्यवसायमा गडबड देखिएको उनको भनाइ छ। फलत दाहाल राष्ट्रिय समावेशी आयोगमा हुत्याइँदा त्यसमा कसको हात थियो प्रश्न छ, जहाँ स्वयं दाहालले समेत यसको सङ्केत गर्दै स्वार्थ समूहका कारण आफ्नो सरुवा भएको बताएका छन्।
डनगिरी छ हेर्नुहोस् स्कुलहरूमा, कसले बुझिदिने यो, कसले सुनिदिने क्या यो? अब मलाई केही चिजको परवाह रहेन क्या। बहुत ठाउँमा मैले चाहिँ यो विभिन्न ठाउँहरूमा अब मलाई त कस्तो भयो भने त काहीँ कामै नलाग्ने जस्तो बनाइदिए क्या यिनीहरूले मलाई त। किन ल्याएको त मलाई यहाँ, होइन? म त माग्दै त आएको थिइनँ, किन 5 महिना सरुवा गरेको कारण देखाइदिनु पऱ्यो नि मलाई। म पनि एउटा सिभिल नागरिक त हो त, होइन? मलाई कारण चाहियो नि त। म त भन्छु यही तरिकाले हो भने त हाम्रो निजामती सेवा अब विघटनको अवस्थामा जाँदैछ।
हुन त देउवाको नजिक हुने नाममा आरजुमाथि महामन्त्री गगन थापाले समेत प्रश्न गर्न छोडिसकेका छन्। यही कारण उनलाई परराष्ट्र मन्त्रीका रूपमा समेत गगनले स्वीकार्दा देउवा आगामी महाधिवेशनबाट आरजुलाई महामन्त्री नै बनाउने दाउमा छन्। यसको अर्थ पार्टीभित्र उनको राजनीतिक यात्रा अहिले नै ओह्रालो लाग्ने अवस्था नभए पनि बाहिर भने उनी चौतर्फी घेरिँदै गएकी छिन्। यद्यपि पार्टीभित्रै पनि यही अवस्था रहे र यदि गगन नै सभापति भए भने त्यतिन्जेल उनको टिम नै सकिने अवस्था बन्दै गएको छ। त्यस्तै मन्त्री भएर विदेश भ्रमणभन्दा ठुलो काम गर्न नसकेकी उनले प्राथमिकता दिने भनिएको विषय विपिन जोशीको खोजी खोजीमै सीमित छ, जसलाई लिएर राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रवक्ता तथा प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले परराष्ट्र मन्त्री राणाको राजीनामा माग गर्दा देउवाले ओलीलाई साथ दिनुको कारण समेत आरजु नै भएको भाष्य निर्माण भइरहेको छ, जहाँ माओवादी नेताहरूले त आरजु जेल जाने डरकै कारण देउवाले ओलीलाई बोकेको सार्वजनिक रूपमै बताउँदै आएका छन्, जसलाई कतिपय घटनाक्रमले समेत आरोप मात्रै मान्न सकिने अवस्था नरहँदा केही काङ्ग्रेसकै नेताहरू समेत उनको अनावश्यक सक्रियतामाथि प्रश्न उठाइरहेका छन्।
उहाँलाई मैले भाउजू भनेर रेस्पेक्ट गर्ने एकातिर हो, किनभने मेरो पार्टीको नेताको श्रीमती भावनाले। तर राजनीतिक रूपले उहाँ मेरो नेता होइन, राजनीतिक रूपमा उहाँभन्दा धेरै अगाडि म हो, त्यो रेस्पेक्ट गर्ने एकातिर हो। तर बाँकी पार्टी चलाउने भनेर चाहिँ पार्टीभित्र निरन्तर रूपले वैचारिक रूपले लड्दै आएको, हिजो आन्दोलनका बेलामा सङ्घर्ष गर्दै आएको, हिजोदेखि एउटा निष्ठा आदर्श बोकेको मान्छेले गर्ने हो क्या नेतृत्व चाहिँ। त अब यो त निष्ठा आदर्श त मृत्युशय्यामा पुग्यो।
यो बीचमा पासपोर्ट छपाईमा समेत उनको नाम जोडियो भने यो विषय संसदमै समेत उठेको छ। अर्थात् छपाई प्रधानमन्त्री र काङ्ग्रेस सभापति निकट विवादास्पद व्यापारीलाई सुम्पिने काम भएको भन्दै नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले संसदमै आपत्ति जनाएका थिए। यसबाहेक सांसद अमरेश कुमार सिंहले त निरन्तर जसो उनीमाथि प्रश्न उठाउँदै आएका छन्। यी घटनाक्रमले परराष्ट्र मन्त्री राणा केवल राजनीतिक आलोचनाको पात्र मात्र नभई शक्तिको दुरुपयोग र स्वार्थ समूहको संरक्षणको केन्द्रबिन्दु बनेको प्रश्न छ। चाहे त्यो भाउजू शासनको आरोप होस्, इमान्दार कर्मचारीमाथिको प्रतिशोध होस् वा राष्ट्रिय महत्त्वको पासपोर्ट छपाईमाथिको आशंका, सबैतिर उनको नाम जोडिनु संयोग मात्र हुन सक्दैन। पार्टीभित्र श्रीमान शेरबहादुर देउवाको बलमा जतिसुकै शक्तिशाली देखिने प्रयास गरे पनि सडक, संसद र स्वयं पार्टीकै तर्फबाट उठेका प्रश्नका ज्वारभाटाहरूले उनको राजनीतिक वैधता र सार्वजनिक छविमा गम्भीर र अपूरणीय क्षति पुर्याइसकेको छ। तसर्थ यी चौतर्फी घेराबन्दीहरू उनको राजनीतिक ओह्रालो यात्राको सुरुवात मात्र नभई सम्भावित पतनको स्पष्ट सङ्केत नहोला भन्न सकिन्न।